कस्तो विरोधाभास भन्नुहुन्छ भने राष्ट्रिय योजना आयोगमा आइसकेपछि बजेटको पूर्व सन्ध्यामा हामीले जिम्मेवारी लिइरहेका थियौँ र विभिन्न जिल्लाका मान्यहरू आफ्नो निर्वाचन क्षेत्रका विभिन्न विकास परियोजनाहरूका आयोजनाहरूका एजेन्डा लिएर राष्ट्रिय योजना आयोगमा आइरहनु भएको थियो। र त्यो राष्ट्रिय योजना आयोगको कार्यक्षेत्रभित्र केही कुराहरू पछिल्लो समय परिवर्तन भएको छ र त्यो सबै राष्ट्रिय योजना आयोगले सम्बोधन गर्ने विषय थिएन। तथापि विभिन्न सङ्घीय संसदका अथवा कतिपय अवस्थामा पालिकाका प्रमुखज्यूहरू र सङ्घीय संसदका मान्यज्यूहरूले पनि आफ्ना कुराहरू हामी समक्ष राख्नुभयो, हामीले अन्तर्क्रिया गऱ्यौँ, एक प्रकारको छलफल भइरहेको थियो भने अर्कोतिर त्यही क्रममा विशेष र सम्पूरक अनुदानको माग कतिपय पालिकाहरूले गरिरहनु भएको थिएन। अहिले पनि आगामी आर्थिक वर्षका लागि 57वटा पालिकाले विशेष र सम्पूरकको माग गर्नुभएको छैन, दुई प्रकारका अनुदानको माग गर्नुभएको छैन र 97वटा पालिकाले त्यो अनुदान प्राप्त गर्नुभएको छैन, कतिपय प्रक्रियाहरू पुरा गर्न नसकेर अथवा अरू केही कारणहरूले। र एउटा प्रदेशको मुख्यमन्त्रीज्यूसित मैले आफै पनि संवाद गरेँ र त्यो मुख्य प्रदेशबाट पनि अनुदानका लागि माग भएको देखिएन। त यो के हो त भनेर भन्दा निर्वाचन क्षेत्रलाई केन्द्रमा राखेर मान्यज्यूहरूले मेरो निर्वाचन क्षेत्रमा विकासको यो आयोजना गइदिए हुन्थ्यो भन्ने हिसाबबाट उहाँहरू दौडिरहनु भएको छ, उहाँहरूको अपेक्षा त्यो छ, आकाङ्क्षा त्यो छ भने कतिपय त्यही क्षेत्रको त्यही जिल्लाको पालिकाबाट त्यो आयोजनाको माग भइरहेको हुँदैन, विकासको माग भइरहेको छैन। मैले यसलाई प्याराडक्स भन्ने गरिरहेको छु। त्यसैले अब यो प्याराडक्स भने के हो त भनेर भन्दा कोअर्डिनेसन हुन नसकेर हो। अर्थशास्त्रमा एउटा लामै विषय पढिन्छ, यो कोअर्डिनेसन फेलियर भनेर भनिन्छ र त्यो कोअर्डिनेसन फेलियर हामी कहाँ पनि छ। कोअर्डिनेसनलाई कसरी प्रवर्धन गर्ने भन्ने महत्त्वपूर्ण विषय हो। कसरी हामीले निर्वाचन क्षेत्र र त्यहाँ पालिकाको बिचमा समन्वय गर्न सक्छौँ, निर्वाचन क्षेत्रको मान्यज्यू र पालिकाको प्रमुखको बिचमा पनि समन्वय हुन नसकेका त्यहाँ प्रश्न देखिन्छ। त्यसैले त्यो समन्वयलाई हामीले प्रवर्धन गर्न असाध्यै महत्त्वपूर्ण छ र त्यो आवश्यक छ भन्ने मैले देखिरहेको छु। हामीलाई थाहा छ राज्यको स्रोत अथवा निजी क्षेत्रको स्रोतले तिनवटा कुराको आन्सर खोजिरहेको हुन्छ जहिले पनि। एउटा हामीले कता त्यो विनियोजन गर्ने, what to produce, हामीले के कुराका लागि रिसोर्स एलोकेट गर्ने हो, त्यो कसरी गर्ने हो, how to produce, र अर्को के हो त भनेर भन्दा फर हुम टु प्रड्युस, कसका लागि गर्ने हो भन्ने। त्यसैले हामीले इन्क्लुसिभ डेभलपमेन्टमा, समावेशी विकासमा सबै क्षेत्र वर्ग सम्प्रदायलाई जोड्न सक्यौँ भने त्यो विकास दिगो हुन्छ। र सँगसँगै हामीले उच्च आर्थिक वृद्धिमा जान सकेनौँ भने न्यून आर्थिक वृद्धिको चापमा, न्यून आर्थिक वृद्धिको मारमा त्यो पछाडि परेका प्रदेश अहिले यहाँ देखिन्छ। सुदूरपश्चिम, कर्णाली र मधेसको कुरा आयो। सुदूरपश्चिम, कर्णाली र मधेस प्रदेशकै आर्थिक वृद्धि न्यून छ। त्यसैले यो प्रदेशहरूको जबसम्म हामीले आर्थिक वृद्धि उच्च बनाउन सक्दैनौँ तबसम्म त्यहाँ चाहिँ गरिबी न्यूनीकरण पनि यो गाह्रो कुरा भइरहेको हुन्छ। सधैँ त्यो चाहिँ पोभर्टीको ट्र्यापमा त्यहाँका मान्छेहरू, नागरिकहरूले परिराख्नुपर्ने हुन्छ। त्यसैले त्यो पोभर्टीको ट्र्यापबाट बाहिर ल्याउनका लागि पनि हामीले रिसोर्सलाई त्यहाँ प्रभावकारी ढङ्गले पुर्याउनु पर्ने हुन्छ। मलाई अस्ति अनुगमनमा जानुभएको हाम्रो योजना आयोगकै साथीहरूले भन्दै हुनुहुन्थ्यो, उहाँहरूले कर्णालीमा अन्तर्क्रिया गर्दाखेरि हामीले हाम्रै कारणले 2 अर्ब जति आगामी आर्थिक वर्षको बजेटमा प्राप्त गर्ने अनुदान प्राप्त गर्न सकेनौँ भनेर उहाँहरूले स्वीकार्नुभयो भनेर भन्नुभएको छ। त्यसैले यो कुराहरू अरू ठाउँमा पनि हुनसक्छ। हामीले स्थानीय तहलाई कसरी प्रोएक्टिभ बनाउने र त्यो भनेको समन्वय बढाउने हो। स्थानीय तह र प्रदेशको बिचमा, स्थानीय तह प्रदेश र सङ्घीय सरकारको बिचमा समन्वय प्रवर्धन गर्न सक्यौँ भने रिसोर्सको अहिले भइरहेको कम्तीमा चाहिने हुनसक्छ, कतै मिसएलोकेसन भए हुनसक्छ, कतै चाहिने अन्डर एलोकेसन भए हुनसक्छ, कतै ओभर एलोकेसन भए हुनसक्छ। त त्यसलाई तालमेल मिलाउनका लागि पनि हाम्रो समन्वय प्रवर्धन गर्नुपर्नेछ भन्ने एउटा महत्त्वपूर्ण कुरा मलाई लाग्छ। अब अर्को विषय के हो त भनेर भन्दा योजना आयोगले अहिले 16औं योजनाको कार्यान्वयनको दोस्रो वर्षमा छ। हामी करिबन करिबन अब दोस्रो आर्थिक वर्ष सकिँदैछ र तेस्रो वर्षमा जाँदाखेरि हामीले 16औं योजनाको मध्यावधि समीक्षा गर्ने क्रम सुरु गरेका छौँ। त्यसका लागि आन्तरिक गृह कार्य भइसकेको छ र त्यो 16औं योजनाको मध्यावधि समीक्षाको क्रममा पनि हामीले विभिन्न तह, विभिन्न निकायहरूसित समन्वय गर्छौँ र आगामी दिनमा त्यो योजनाको प्रभावकारी कार्यान्वयन कसरी गर्न सकिन्छ र त्यसले राखेका हाम्रा जुन लक्ष्यहरू छन् त्यो लक्ष्य कसरी प्राप्त गर्न सकिन्छ भन्नेतिर हामी केन्द्रित हुँदैछौँ। दोस्रो भनेको राज्यका लागि लङ टर्म भिजन आवश्यक पर्ने हुन्छ। हामीले त्यसैले एउटा भिजन 2100 विक्रम सम्वत 2100 को भन्ने छ, 15औं योजना तर्जुमा गर्ने क्रममा त्यो बनेको।
अब चाहिँ अझ त्यो बियोन्ड जानुपर्ने र लङ टर्म कम्तीमा नेक्स्ट 5 इयरको प्लान, आगामी 5 वटा पञ्चवर्षीय योजनाका लागि हामीले के भिजन राख्न सक्छौँ भन्ने विषयमा पनि छलफल चलाउने क्रममा छौँ। हामीले योजना आयोगले आगामी आर्थिक वर्षको कार्यक्रममा त्यो राखेको छ। अघि यहाँ केही कुराहरू आयो, यो ऋणको अथवा चाहिँ आगामी आर्थिक वर्षको आर्थिक वृद्धिका विषयहरू पनि आएका छन्। आगामी आर्थिक वर्षको वृद्धिको लक्ष्य यो चाहिँ आफै तय गरिएको हो, सरकारले तय गरेको हो। यसमा योजना आयोगले पनि एउटा महत्त्वपूर्ण सरकारको नीतिमा एडभाइजरी भूमिका खेल्ने संस्था भएको कारणले योजना आयोगले नै सुझाव दिएको हो कि 16औं योजनाको लक्ष्य 7% को आर्थिक वृद्धि छ। अझ 7% भन्दा माथि औसतमा राखिएको छ भने कम्तीमा 7% को आर्थिक वृद्धि राखेनौँ भने हामीले यो न्यून आर्थिक वृद्धिको चक्रबाट बाहिर निस्किन सक्दैनौँ। लक्ष्य राख्नु पर्यो, त्यो अनुसार हामीले रिसोर्स पनि 21 खर्बको बजेट ल्याइसकेपछि हामीले 4% को अथवा 5% को आर्थिक वृद्धिको लक्ष्य राख्नुको कुनै अर्थ रहँदैन। त्यसैले बजेटको साइज चाहिँ उल्लेख्य रूपमा तुलनात्मक रूपमा यस अर्थमा कि एब्सोल्युट अमाउन्टमा बढेको छ। यद्यपि कुल ग्रास्त उत्पादनको हेर्ने हो भने विगतका बजेटहरूको तुलनामा त्यो कम छ। त 21 खर्बको बजेटको माध्यमबाट हामीले 7% को आर्थिक वृद्धि राख्ने र अन्तर्राष्ट्रिय परिस्थिति जुन हिसाबबाट प्रतिकूल भइरहेको थियो, यो बिचमा इरान अमेरिका युद्धका कारणले गर्दा मूल्य वृद्धिमा पनि चाप पर्ने, स्वाभाविक रूपमा उच्च आर्थिक वृद्धिको लक्ष्य राख्दै गर्दा त्यसले पनि मूल्य वृद्धिमा चाप ल्याउँछ। त्यसैले हामीले 6% सम्मको मूल्य वृद्धि हुन सक्छ भनेर 13% को यो प्रचलित मूल्यमा कुल ग्रास्त उत्पादन वृद्धि हुन्छ भनेर त्यसको आधारबाट यो जिडिपीको साइज तय गरिएको हो र त्यसैको सीमाभित्र रहेर सरकारले आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ। तर त्यो उठाएको आन्तरिक ऋण पनि सङ्घीय सरकारको के हो त भनेर भन्दा ठुलो हिस्सा चाहिँ फेरि ऋणको रिपेमेन्टमै जान्छ। अहिले हामीले हेर्ने हो भने विगतमा लिएका ठुलो रकम जुन ऋण छ त्यो तिर्नमा सरकारको गइरहेछ र त्यसलाई हामीले विकास निर्माणमा उपयोग गर्ने भनेको असाध्यै कम छ। त्यसको 1/3 जति मात्रै त्यो उठाएको आन्तरिक ऋणको करिब करिब चाहिँ विकासमा खर्च हुने अवस्था छ। त्यसैले जुन किसिमबाट बजेटमा सामाजिक सुरक्षाको दायित्व बढेको छ, ऋणको भुक्तानीको दायित्व बढेको छ, यसलाई व्यवस्थापन गर्दै जाँदा हामीले पुँजीगत खर्चमा केही कम राख्ने हाम्रो स्पेस छ र त्यो हुँदै गर्दा हाम्रो 431 खर्ब मात्रै पुँजीगत खर्च होइन कि त्यसमा अरू विकास खर्चका लागि अरू सबै जोड्दाखेरि करिब करिब त्यो 6.5 खर्बको वरिपरि पुँजीगत खर्च सङ्घीय सरकारको देखिन्छ सबै विकास खर्च हेर्दाखेरि। अब यो बजेटले राखेका 3-4 वटा लक्ष्य महत्त्वपूर्ण लक्ष्य हुन्। के हुन् त भनेर भन्दा हामीले त्यो 7% को आर्थिक वृद्धि र 6% भित्र मूल्य वृद्धि राख्ने भनिसकेपछि यो हरेक म्याक्रो इकोनोमिक पोलिसी डिजाइन गर्दाखेरि पहिलो कुरो चाहिँ ग्रोथ कति राख्ने भन्ने हुनुपर्छ। त्यसपछि गएर हामीले त्यसका चाहिने के हुन् त parts and parcel, major components के हुन्, त्यसका ड्राइभर के हुन् त भनेर भन्दा एउटा संस्थागत सुशासन कायम गर्नुपर्छ र संस्थाहरूलाई सबलीकरण गर्नुपर्छ भन्ने एउटा कुरा राखियो। दोस्रो चाहिँ पूर्वाधारमा गरिने लगानी। अघि पनि हामीले कुरा गऱ्यौँ, सुदूरपश्चिम प्रदेशमै पनि हामीले जस्तो महाकाली कोरिडोर, सेती कोरिडोर, त्यसै गरेर त्यहाँ हामीले फास्ट ट्र्याक भन्ने गरिरहेका छौँ, खुटिया दिपायल, यस्ता महत्त्वपूर्ण सडक पूर्वाधारका लागि पनि एक किसिमले भने उल्लेख्य रकम विनियोजन भएको अवस्था छ। त्यसैले पूर्वाधारमा देशभरि नै पूर्वाधारमा उल्लेख्य रकम लगानी गर्ने र त्यो हार्ड र सफ्ट दुईटै प्रकारको इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने, एउटा सडक लगायतका, इनर्जी लगायतका जुन ऊर्जाको छ त्यो क्षेत्रमा लगानी गर्ने, र अर्को भनेको आजको जमानामा आइसकेपछि अहिले चाहिँ हामीले भारत, चीन जस्ता मुलुकहरूले आर्टिफिसियल इन्टेलिजेन्समा धेरै लगानी गरिरहेछन्, उनीहरू अगाडि बढिरहेछन् भन्ने हामी पछाडि पर्ने अवस्था नआओस् भनेर एउटा सरकारले नै लगानी गरेर एउटा प्रारम्भिक अवस्थामा sovereign artificial intelligence computing centre स्थापना गर्ने भन्ने कुरो आयो। र त्यसको उद्देश्य के हो त भनेर भन्दा नेपालले विद्युत निर्यात गरेर जति लाभ लिन सक्छ त्योभन्दा बढी लाभ चाहिँ कम्प्युटिङ सर्भिस निर्यात गरेर लिन सक्छ भन्ने देखिएको छ। केही वर्ष पहिले भएको सर्वेले पनि त्यति बेलाको प्रचलित मूल्यमा के अरे प्रचलित विनिमय दरमा करिब करिब 71 अर्ब बराबरको नेपालबाट सूचना प्रविधि सेवा निर्यात भइरहेको छ भन्ने देखिएको थियो। 515 मिलियन युएस डलरको सूचना प्रविधि सेवा निर्यात भएको छ भन्ने एउटा सर्वेले देखाइरहेको थियो। त्यसैले त्यो हाम्रो एउटा महत्त्वपूर्ण क्षेत्र हो। नेपालको तुलनात्मक लाभ भएका विभिन्न क्षेत्रहरू, जसरी हामीले ऊर्जा भनिरहेछौँ, पर्यटन भनिरहेछौँ, हामीले अरू पूर्वाधारका कुरा गरिरहेछौँ, वनको कुरा गरिरहेछौँ, त्यो सँगसँगै हामीले गर्न सक्ने ठाउँ भनेको यो सूचना प्रविधिको क्षेत्र हो। त्यसैले सरकारले त्यसमा पनि लगानी गरेको अवस्था छ।
अब सामाजिक क्षेत्रमा अथवा सामाजिक विकासका लागि पनि त्यहाँ विगतका प्रोग्रामहरूलाई, विगतका विभिन्न कार्यक्रमहरूलाई निरन्तरता दिँदै केही लगानी गरिएको छ। र अर्को महत्त्वपूर्ण कुरो भनेको निजी क्षेत्रको मनोबल नबढाइकन उच्च आर्थिक वृद्धिको बाटोमा जान सकिँदैन। उच्च आर्थिक वृद्धि नभएर पछाडि परेको क्षेत्र, वर्ग, प्रदेशहरूलाई पनि हामीले विकासको मूल प्रवाहमा ल्याउन सक्दैनौँ। त्यसैले निजी क्षेत्रको मनोबल कसरी बढाउन सकिन्छ भनेर निजी क्षेत्रसित सम्बन्धित विभिन्न करको, ट्याक्सको आर्किटेक्टमा ठुलो परिवर्तन गरियो। त त्यो ट्याक्सको आर्किटेक्टमा ठुलो परिवर्तन गर्नुको उद्देश्य के हो त भनेर भन्दा निजी क्षेत्रलाई एउटा सर्टेन्टी दिने, निजी क्षेत्रलाई भोलि उनीहरूलाई चाहिने मजबुत बनाउने, उनीहरूको कन्फिडेन्स बुस्ट गर्ने र लगानी योग्य वातावरण निर्माण गर्ने हो भन्ने यो बजेटको एउटा आशय रहेको छ। अब जहाँसम्म हामीले यो सम्पूरक र विशेष अनुदान अहिले राष्ट्रिय योजना आयोगले बाँडिरहेछ भन्ने मैले केही कुरा अघि पनि राखेँ कि यसमा विभिन्न तहको बिचमा एउटा समन्वय बढाउनु पर्नेछ। कतिपय ठाउँमा डुप्लिकेसन छ, यहाँले अघि पनि कुरा उठाउनुभयो, यो स्वाभाविक कुरा हो। स्थानीय तहले पनि त्यहाँ लगानी गर्ने, प्रदेशले पनि लगानी गर्ने, सङ्घीय सरकारको पनि त्यहाँ लगानी भइराख्ने र त्यसलाई पनि हामीले चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ र त्यो लगानीले प्रतिफल दियोस्। त्यो लगानीले जसरी निजी क्षेत्रले आफ्नो लगानीमा प्रतिफल खोज्छ, त्यसै गरेर सरकारले पनि त्यो लगानीमा केही प्रतिफल खोज्ने र सामाजिक प्रतिफलको दर, त्यसले सोसाइटीमा क्रिएट गर्ने रोजगारी, त्यसले मान्छेहरूमा अरू किसिमका चाहिने एउटा सामाजिक हिसाबबाट चेतनाका कुराहरू आउन सक्छन्, त्यसले शिक्षा स्वास्थ्यमा पार्न सक्ने सकारात्मक असर, यो सबै कुरालाई केन्द्रमा राखेर हामीले लगानी गर्नुपर्ने हुन्छ। र राष्ट्रिय योजना आयोगले यो विशेष र सम्पूरकको कार्यविधि पनि अब आगामी आर्थिक वर्षदेखि परिवर्तन गर्ने, यसलाई बदल्ने सोचमा हामी छौँ। हामीले माघ मसान्तको समय दियौँ, त्यसपछि सम्बन्धित पालिकाहरूलाई चाहिने उहाँहरूको प्रोग्राम पर्छ पर्दैन भन्ने कुनै सर्टेन्टी नभएर एकैचोटि जेठमा उहाँहरूलाई खबर जाने जुन व्यवस्था छ अहिलेको, त्यसलाई पनि बदल्न खोजिरहेछौँ। हामीले त्योभन्दा अगाडिको समय दिन्छौँ, करिब कार्तिक मङ्सिरको एउटा समय दिइसकेपछि त्यो 2 महिनामा फेरि उहाँहरूसँग हामी इन्टरेक्सन गर्छौँ, पालिकाहरूसँग इन्टरेक्सन गर्छौँ। सम्पूरक र विशेष उहाँहरूले किन अप्लाई गर्न सक्नु भएन, उहाँहरूका समस्या के हुन्, त्यसलाई बुझेर त्यसपछि प्राप्त गर्न नसक्ने पालिकाहरूले पनि त्यो सम्पूरक, त्यो विशेष अनुदान प्राप्त गर्न सकुन् भन्नेतिर हामीले सोचिरहेछौँ। र यो सोचमा हाम्रो प्रदेश सभाका मान्य सदस्यज्यूहरूको अथवा राष्ट्रिय सभाको पनि र अन्य सम्पूर्ण मलाई लाग्छ सङ्घीय संसद र अरू सबै तिरबाट पनि यसमा महत्त्वपूर्ण सहयोग आवश्यक हुन्छ जस्तो लाग्छ। मैले यहाँ धेरै अरू उठाउने विषय अथवा धेरै यहाँ भन्नुपर्ने मैले केही देखिरहेको छैन। अब जहाँसम्म यो ऋणको विषय छ, सरकारले उठाउने ऋणको विषय छ, हामीले आजको अवस्थामा ऋणको प्रभावकारी ढङ्गले विशेष गरेर विकास निर्माणका काममा प्रयोग गर्न कै लागि हो र त्यो गर्न सकेनौँ भने त्यो ऋण एउटा समस्या त्यसले सिर्जना गर्ने हुन्छ। अहिले करिब करिब कुल राष्ट्रिय उत्पादनको 45% को वरिपरि आन्तरिक ऋण, के अरे कुल सरकारको ऋण, सङ्घीय सरकारको ऋण बस्छ भनेर हामीले सोचिरहेका छौँ। र त्यो 45% भनेको आफैमा ठुलो होइन। हामीले हेऱ्यौँ भने यो 2048 सालपछि जति बेला हामीले 7% को आर्थिक वृद्धि त्यति बेला पनि हासिल गरेका थियौँ, त्यति बेला सङ्घीय सरकारको ऋण करिब 67% पनि पुगेको छ कुल राष्ट्र उत्पादनको। त्यसैले उच्च आर्थिक वृद्धिको बाटोमा जाँदै गर्दा ऋण बढ्न सक्छ, तर त्यो ऋणको हामीले राम्ररी उपयोग गर्नु चाहिँ त्यो आवश्यकता हुने हुन्छ। त्यसलाई विकास निर्माणका पूर्वाधारका काममा त्यो ऋणको उपयोग गर्नुपर्ने हुन्छ र त्यसका लागि हामी सबैले विकास निर्माणका कामहरूलाई कसरी चाहिँ विकासको अथवा उच्च आर्थिक वृद्धिको मेन स्ट्रिममा ओरिएन्ट गर्न सक्छौँ भन्ने सबै तहको महत्त्वपूर्ण जिम्मेवारी चाहिँ छ भन्ने मलाई लाग्छ। योजना आयोगको आफ्नो मुख्य समन्वय गर्ने भूमिकामा अझ हामी त्यसलाई प्रभावकारी ढङ्गले निर्वाह गर्छौँ र यसरी आज यो अन्तर्क्रियामा यो समितिबाट सभापतिज्यूले, मान्य सभापतिज्यूले आमन्त्रण गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु र यसमा थप केही कुराहरू भए हामीले यहाँहरूबाट प्राप्त गर्ने मार्गदर्शनले हामीलाई पनि अझ काम गर्ने हौसला पनि प्राप्त हुन्छ र हामीलाई थप चाहिने हाम्रा कार्यविधिहरू परिवर्तन गर्नुपर्ने, हाम्रो कार्य क्षेत्रमा केही परिवर्तन गर्नुपर्ने विषयहरूमा पनि यहाँहरूबाट मार्गदर्शन प्राप्त भयो भने त्यसले पनि हामीलाई सजिलो बनाउँछ। मैले यति कुरा राखेर धन्यवाद दिन्छु। धन्यवाद।